यिनै नेताहरूले जनतामाथि गरेको व्यवहार सामान्य लाग्ने खालका नेपाल आमालाई नै खुम्चाई देश बेचेका र वर्षौंसम्म दूरगामी असर पर्ने गरी गरेका सन्धि सम्झौता र निर्णयहरूका बारेमा बुझौँ त झन् कति छन् कति। साँच्ची नै शिव ताण्डव मचाउन झोक चल्ने यिनीहरूले गरेका कुकृत्यहरूमध्येका केही एकैछिन पस्किहालेँ ल। जुन यिनीहरूले गरेको कालो करतुतको पर्दाफाससँगै जनतालाई आगामी चुनावमा यिनका विषयमा निर्णय लिनुभन्दा अगाडि हजारचोटि सोच्नुपर्ने विषयहरू छन्। विषय हो 2052 साल माघ 29 गते, अर्थात् ठ्याक्कै 30 वर्ष अगाडिको। त्यस दिन भारतका तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह राव र नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई पुरै हानि र भारतलाई पुरै फाइदा हुने गरी गरेको महाकाली सन्धिले आज पनि नेपालीले आफ्नै जल र जमिन प्रयोग गर्न पाएका छैनन्। त्यस कालो दिनको कालो सम्झौतामा कालो मसी धस्काउनेहरूमध्ये कोही नर्कवास भइसके भने बाँचेकाहरू चाहिँ अझै पनि देशको सत्तामा हालीमुहाली गरिरहेका छन्। त्यस सम्झौतामा शेरबहादुर देउवाले हस्ताक्षर गरेका थिए भने तत्कालीन काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको प्रत्यक्ष निगरानीमा तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री प्रकाशचन्द्र लोहनी, सभामुख रामचन्द्र पौडेल, सन्धि अध्ययन उच्चस्तरीय राजनीतिक कार्यदलका संयोजक केपी ओली, प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल, सुभाष नेम्बाङ, ईश्वर पोखरेल आदिले मुख्य भूमिका खेलेका थिए। अझ रोचक विषय त के छ भने पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी बिमारी भएर अस्पतालको शैय्यामा रहेर त्यस सन्धिको विरोधमा बोल्दा बोल्दै पनि केपी ओली र माधव नेपालको सिफारिसमा मनमोहन अधिकारीको निर्णयका विरुद्ध निवर्तमान सभामुख तथा हाल झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको संसदीय चुनावमा उम्मेद्वार बनेका देवराज घिमिरेले निर्णायक मत हालेर सन्धि पारित गराएका थिए। बितेकाहरू जिउँदै रहुन्जेल राज्य सत्तामा हालीमुहाली गरेर गए भने बाँचेकाहरू कोही अहिले सम्माननीय पदमा आसीन छन् भने कोही अझै चुनावमा उठेर जनतालाई ढाँटी थर्काई प्रलोभनमा पारी भोट माग्दैछन्। ठिक्क हामी अझै यिनका कुरा पत्याएर नेपाल आमालाई बेचेको बिर्सिएर यिनकै पछि पछि होमा हो मिलाउँदै भेडा झैँ भ्या भ्या गरी यिनका झोले बनेका छौँ।